त्यो टायर गयो, टायर गयो। ओए मुला के आयो यार, ओए मुला के आयो, ओए ओए। वेदर पनि के साह्रो यार, बिहान मलाई पानी पर्ला जस्तो थियो औडे, अहिले फेरि घाम लाग्ला जस्तो छ, खत्रै पोल्ने खालको। फेरि जाम पऱ्यो भिडियो सुरु गर्ने बित्तिकै, जान मिल्छ र। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्मलाई। अनि तपाईँहरूलाई लागिरह होला नि त आज चाहिँ के हुँदैछ, के गर्दैछ, कहाँ जाँदैछ यो मान्छे जस्तो लागिरह होला नि त। तपाईँहरूलाई लागे नि नलागे नि तपाईँहरूलाई लागे जस्तो मलाई लाग्छ कि त्यो पजल आफै सल्भ गर्नु होला होइन। म चाहिँ अहिले ठ्याक्क तिनकुनेमा छु, तिनकुने चोक, तिनकुने चोक भन्ने तिनकुनेमा छु भनौँ होइन। अनि आज चाहिँ के हुँदैछ भन्दाखेरि कस्तो हावा चल्यो यार। आज चाहिँ के हुँदैछ भन्दाखेरि हामी छोटो मिठो राइड जाँदैछौँ साथीहरू यसो मिलेर। अनि अहिले चाहिँ ठ्याक्क तिनकुनेमा छु, कोटेश्वरको त्यो भाटभटेनीनेरि भेट्ने भन्ने प्लान थियो। के गरेको यो, के गरेको यो, क्याब झरेछ, म दिन्छु दाइ। सो बाटोको बिचमा क्याब झर्दैछ, तनाव परेछ दाइलाई होइन। जे होस् गाडीबाट ओर्लिएर टिप्न गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ टिपेर दिइदिएँ। अनि अब यहाँ जाम पर्छ होला वाइल्ड है, जाम त अब के कुरा गर्ने है, काठमाडौँमा बसेर जाम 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 जहाँ पनि जाम। अस्तिको भिडियोमा पनि तपाईँहरूले देखिहाल्नुभयो। सो जाम खुलेको अवस्था छ बल्ल बल्ल, लगभग म यहाँ कुरेको भनेको 5-7 मिनट चाहिँ भयो होला क्या, बल्ल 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 जाम खुल्यो। अब चाहिँ जाँदैछौँ हामी यहाँ कोटेश्वरको भाटभटेनी अगाडि भेट्ने भन्ने प्लान थियो। केटाहरू को को आइपुग्यो खोइ, कतिजना हुन्छौँ त्यो पनि थाहा छैन, त्यहीँ गएपछि थाहा हुन्छ है। सो ठाउँ चाहिँ बब्बाल होस्, डेस्टिनेसन बब्बाल होस्, घुम्न पनि मजा आओस् पहिला त होइन, प्राइमेरी कुरा त्यही हो। त्यसपछि भनेको भिडियो फोटो पनि राम्रो आओस् होइन, घुम्ने फिर्ने रमाइलो गर्ने, नराम्रो काम नगर्ने। यहाँ भाटभटेनी यही ओह्रालोमा भाटभटेनी छ जस्तो छ लागेको थियो मलाई होइन। सो भाटभटेनीतिर छिर्छु म होइन। सो यताबाट छिर्ने त होला। यही हो भाटभटेनी अगाडि भेट्ने मन थियो केटाहरू। केटाहरू मैले देखेँ जस्तो लाग्यो है, त्यतातिर कता हो।
आजकल पठाउ गर्ने हो नि यस्तै बोक्छन् पठाउ गर्ने हो नि यस्तै बोक्छन्
अँ।
किन ढिलो, किन ढिलो?
अहिले। पठाउ राइडरले पठाउ है त कहाँ यो
11 ए
ढिला भइगयो।
भिडियो अन छ?
छ, अन छ। हाई भनिदिनु सबले। ब्याग बोक त।
ए न, म तँलाई पुगिदिन्छु नि।
50 50
म सम्झाउँछु यसलाई।
50 एकदम 50 50 भन्दामा होइन, हान्न त हानिन्छ होइन।
होइन बिहान हेर्दैन नि त, प्राइभेट छ भने कसले हेर्छ होला।
अँ त्यही त। ल गाइज, हाम्रो चाहिँ अब डेस्टिनेसन चेन्ज भइसकेको छ होइन। हामी कहाँ जानु ला रे भाइ?
हामी व्हाइट हाउस।
व्हाइट हाउस जानु लाग्यौँ होइन। अनि मार्बल डाँडा जाने भन्ने प्लान थियो। अनि हामी चाहिँ अब चोबार हुँदै तौड हुँदै व्हाइट हाउस जान्छौँ। त्यहाँबाट नि भ्यू चाहिँ बब्बाल छ गाइज होइन, भ्यू चाहिँ बब्बाल छ, बब्बाल। यो चाहिँ हाम्रो टोलीहरू हो, यहाँ टोलीहरू यहाँनिर हुनुहुन्छ रितेश दाई होइन।
यो दाइको नाम 105 दाइ हो।
यो दाईको नाम 105 दाई हो,
अगाडिको नाम झ्याप्पे।
सही हो। अनि अगाडि एउटा हाम्रो चाहिँ अब बाइकहरूमा चाहिँ एउटा आरटिआर छ, एउटा एफजी भइहाल्यो, एउटा एमटी छ, अनि त्यसपछि अर्को चाहिँ एप्रिलिया स्टर्म होइन भाइ, एप्रिलिया स्टर्म छ होइन।
कोही चिन्यो त चिन्दैन हामी।
पछाडि आइरहनु भयो होला, पछाडि आइरहनु भयो। अनि सोलो आइरहनु भएको छ एप्रिलियामा चाहिँ। जे होस् रमाइलो छ होइन, त्यो भ्यू चाहिँ अब रमाइलो छ नि भाइ, भ्यू चाहिँ एकदम बवाल छ त्यहाँको होइन। 50 50 50 भन्दा माथि गयो भने चाहिँ चिट काटिदिन्छ यहाँनिर। जे होस् अब यो ग्वारको चोक भइहाल्यो, अब हामी चाहिँ बल्खुबाट छिर्छ, अगाडि हुनुपर्ने हो त। सो हामी चाहिँ बल्खु चोक आइपुग्यो होइन, यो बल्खु चोक भइहाल्यो यो अगाडिको। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट हामी लेफ्ट लिनुपर्छ चोबार व्हाइट हाउस जानलाई। ऊ त्यो पुल सकिने बित्तिकै टक्क लेफ्ट लिनुपर्छ कोटेश्वरबाट आउँदै हुनुहुन्छ भने चाहिँ। अनि लेफ्ट लिइसके पछाडि त्यहाँनिर अब टियु ग्राउन्ड आउँछ, टियु ग्राउन्ड आइसकेपछि चोबार आउँछ, त्यहाँको बाटो चाहिँ खत्रै छ होइन। तर लास्ट जाम छ जस्तो छ यार यता पनि। सो यहाँबाट चाहिँ बाटो पनि खतरा छ। यहाँ चाहिँ कृतिपुर आयो, यहाँबाट कृतिपुर आयो भन्दा नि बल्खु नै भन्छ होला यो ठाउँलाई, तर यहाँबाट राइट लागेर त्यहाँ टियु ग्राउन्ड हुँदै कृतिपुर पुग्न सकिन्छ। हामी चाहिँ कृतिपुरतिर जान लागेन। कृतिपुर चाहिँ कहाँबाट भन्दा कृतिपुर चाहिँ यताबाट राइट लाग्यो भने चाहिँ कृतिपुर पुग्छ, हामी चाहिँ राइट लाग्दैन, सिधै जान्छ होइन। यहाँनिर हाम्रो स्पोर्ट्स विक भएको थियो नि, तँलाई याद छ है? हामीले क्रिकेट जितेको थियो त। यहाँबाट चाहिँ बाटो घट्यो होइन, बाटो सानो छ यहाँबाट, अनि हेरेर ओभरटेक हान्नुपर्छ। यसरी गाडी सट्ट आइदिन सक्छ अगाडिबाट। यहाँबाट चाहिँ कुदाउने बाटो छ होइन, हल्का अब पुस गर्नु पर्यो, धेरै त पुस गर्दिनँ म। भाइ मलाई पन्जा लगाइदिएन, तान्दै त हल्का। ल मैले अब ग्लोभ्स पनि लगाइसकेँ, म अलिकति सेफ भएँ अब होइन। तर वाइल्ड प्याक रहेछ जस्तो छ, कुदाउनै नमिल्ने भइहाल्यो नि भने हे औडा। लास्टै प्याक यार बाटो, लास्ट झ्याउलाउने होइन। बल्ल चाहिँ अलिकति स्वाद आयो, बाटो खाली पायो होइन। अब यो बाटो नि सक्यो, कुदाउने बाटो पनि सक्यो होइन। हामी चाहिँ अहिले यो टौडामा छ ठ्याक्कै होइन, टौडा होइन त्यो, साथीहरूलाई पनि कुर्नु पऱ्यो, अनि त्यसपछि टौडा पनि देखाउनु पऱ्यो। यो टौडा होइन, हामी जाने डाँडा चाहिँ अहिले छेक्कै छ ठ्याक्कै यतापट्टि होइन त, कता हो? यता साइड पर्छ, यता साइड। सही हो, पिस गाइज पिस। अब त्यो तौडाबाट हामी यहाँ सिधै आइसके पछाडि होइन, यहाँ एउटा पेट्रोल पम्प देख्नुहुन्छ तपाईँहरूले, त्यो पेट्रोल पम्पबाट पनि सिधै बाटो नछोडी अगाडि जाने। अब ठ्याक्कै यहाँनिर एउटा पिपल बोट आउँछ होइन, त्यो पिपल बोटबाट हामी राइट लाग्नुपर्छ। यहीँतिर छ पिपल बोट, यता माथि हो, त्यही त माथि हो।
यता हो त। अनुप फोन हान त। अनुप
ल फेरि हामी लाग्दैछौँ होइन। यहाँबाट खत्रै ठाडो उकालो छ, मजा चाहिँ मजा आउनेवाला छ होइन। सो साथीहरू अगाडि गइसक्यो, साथीहरू बाटो बिर्सेर फेरि अर्को बाटो छिर्देला यार। सो उकालो चाहिँ लास्टै ठाडो उकालो छ गाइज होइन। तपाईँहरू आउने सोच्दै हुनुहुन्छ भने लास्टै ठाडो उकालो छ यो चाहिँ। जे होस् आउन त नआउने खालको उकालो त होइन, तर अलिकति कसरत गर्नुपर्छ तपाईँहरूले भन्दा पनि तपाईँहरूको बाइकले चाहिँ खत्रै कसरत गर्नुपर्छ माथि जानलाई। यति कसरत गरिसक्यो पछाडिको डेस्टिनेसन फेरि खत्रै छ, भ्यू फेरि खत्रै नै छ के। त्यतिको लागि हो नि त हामीले कसरत गर्ने होइन। भ्यू यहीँबाट खतरा देखिन थालिसक्यो यार। पहिला नि आएको हो म एकचोटि, तर त्यतिखेर अब भ्लग स्लग बनाइन थियो नि त। सिधै ठाडो माथि देखिएको छ क्या, ऊ त्यो डाँडाको टुप्पामा पुग्ने हो क्या हामी। पहिला अब भिडियो सिडियो बनाइन थियो त्यतिखेर, मजा आएको थियो जे होस्। अब त्यो मार्बल डाँडाको प्लान चाहिँ क्यान्सल भयो आजलाई, पछि एकचोटि बनाउनु पर्छ है फेरि मार्बल डाँडाको प्लान। ऊ त्यहाँ माथि दुईवटा बाटो छ, केटाहरू झुक्किने होला,
बाटो खतम छ क्या जाँदा माथि हिलो छ क्या पुरै। जाँदाखेरि त जान्छ, आउँदाखेरि त गिदी हुन्छ क्या, चिप्लिन्छ ओह्रालोमा फेरि लास्टै हिलो छ क्या।
सकिन्छ होला के गर्ने,
हेरेर आऊ त सनी, हेरेर आइज।
तर मैले गराउने।
जाँदाखेरि ठिक छ होइन, आउँदाखेरि चाहिँ गिदी हुन्छ, ठाडो उकालो छ त्यो, चिप्लिन्छ
पानी पऱ्यो भने अलिक फर्किन
यहाँ योभन्दा ठ्याक्कै पछाडि चाहिँ ठाडो उकालो छ एउटा होइन, त्यहाँ चाहिँ अलिक गाह्रो हुन्छ,
चिप्लिन्छ क्या फेरि।
तर त्यहाँसम्म जहाँसम्म सकिन्छ जाऊँ होइन, तर गाह्रो हुँदैन, सकिन्छ ल्याउनु त, लान ल्याउनु सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सकिन्छ। मलाई त गिदी हुनु
हामी छौँ त यत्रोजना बोकेर नि ल्याइन्छ हौ, यही पो मजा त। ल जाऊँ जाऊँ,
बोकेर के जाने यार,
होइन ल्याउँदाखेरि ल गाह्रै भइहाल्यो भने यत्रोजना छौँ बोकेर नि ल्याइन्छ नि होइन। जाउँ जाउँ जाउँ,
हिलो छ क्या तर लास्टै। ल ल जाम जाम जाम। टेन्सन चाहिँ हुँदैन, बाइक उतारेर टेन्सन चाहिँ हुँदैन।
टेन्सन हुँदैन त्यो, ल जाउँ जाउँ।
पऱ्यो भने केही भयो भने भन्ने नै होइन।
त्यो होइन हिँड, मलाई त फेरि है अप्ठ्यारो बाटोमा यताउति हाल्ने यस्तो यस्तो हुन्छ नि त, बाटो चाहिँ वाइल्डै अप्ठ्यारो रहेछ होइन, तर नो प्रब्लम। अप्ठ्यारो भन्ने चिजै हुन्न जस्तो लाग्छ यार, मोटरेबल रोड भन्ने चिज सकियो के। कुर्दै कुर्दै आनन्दले बरु तार्दै तार्दै होइन जाने हो नि। आइस यहाँ चाहिँ के फर्किनु यार है, के छ पछाडिको स्थिति? मस्त आइरहने, जान्छ जान्छ कुरेको क्या,
रातो माटो रहेछ यार, जाने हो
जाने जाने यहाँ आएर त के फर्किनु यार, यहीँ छ।
कहाँ हो, माथि डाँडा हो। ल ल जाम जाम।
जाउँ जाउँ, हिँड्नु हिँड्नु, खै छोड त लाग्ला।
सो नो प्रब्लम, हामी पछाडि पछाडि जाने होइन, जसलाई गाह्रो हुन्छ समाउने, पछाडि समाउने, तार दिने। नाच्छ नि बाइक होइन।
यता हो।
उता।
अघि दाइ पो होला भन्दै के गर्छ दाइ भन्थ्यो नि।
अब यो मोड सकेपछि यो यहाँबाट सुरु छ क्या उकालो खत्रै। ओर्ली ओर्ली। जानु जानु, यताबाट जानु न, सजिलो छ। बाटो चाहिँ खत्रै रहेछ गाइज होइन, तपाईँहरूले देख्न सकिहाल्नुभयो भर्खरै। बाटो चाहिँ बब्बाल रहेछ। साथीहरू त्यहाँ तल अड्किरहेछ, म जाउँ कि के गरौँ जस्तो भयो कि। केटाहरू सायद हिँड्दै आउँछ होला। अब यहीँ हो यार, आइसक्यो के यत्तिकै नल्याउनु जस्तो लाग्यो कि। ठिक छ गाइज, अब साथीहरू आइसकेपछि भेटिन्छ माथितिर। भ्यू चाहिँ हेर्ने बब्बाल छ यहाँबाट। फाइनल्ली माथि आइपुग्यो होइन। माथिबाट भ्यू चाहिँ अति नै कडा छ। कस्तो छ भाइ ठाउँ? तँ पहिला आथिस्?
म पहिलोचोटि आएको।
पहिलोचोटि आएको। तेरो नाम के रे?
अमित।
अमित के?
काफ्ले।
अमित काफ्ले हाम्रो दारी। जोस बब्बाल छ क्या सिन अझ होइन। यो सिनको फोटोसोटोहरू पनि खिच्छ हामीले। केटाहरू पनि आउँदैछ यहाँनिर, केटाहरू ऊ त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा ग्रुप आइरह, केटाहरू आइरह हो। त्यो चाहिँ केटाहरू तलैबाट हिँडेर आउँदाखेरि थाक्यो होला है, औडै थाक्यो होला। आउँदैछन् केटाहरू त्यहाँबाट होइन। भ्यू चाहिँ अति बवाल छ, तपाईँहरूले त पछाडि देख्न सक्नुहुन्छ। यतापट्टि साउन्ड नोइज अलिअलि होला होइन। यतापट्टि दिदी आन्टीहरू मस्त खेल्दै हुनुहुन्छ, के खेलेर हो, रुमाल लुकाइ खेल्दै हुनुहुन्छ दिदी आन्टीहरू होइन। साथीहरू पुरा ग्रुप बनाएर आइरहने यताबाटै पुरै। अनि यहाँबाट टक्क भ्यू पनि यस्तो बबाल देखिन्छ कि अझ उतापट्टितिरको त्यो यतापट्टिबाट चाहिँ टौडा साइड देख्छ मस्त होइन। त्योभन्दा ठ्याक्कै पछाडि त्यहाँ तलबाट त्यहाँबाट पनि हामीले खिच्छ, फोटोसोटो पनि खिच्छ, भिडियो सिडियो पनि सब बनाइहाल्छ नि, खिच्छ र खिच्छ र गाइज होइन। एउटा खतरा डेस्टिनेसन हो क्या, टक्क सर्ट आयो मस्त बस्थ्यो चिलमा साथीहरूसँग गफसफ गर्दै भ्यू हेर्दै होइन, भ्यू इन्जोय गर्दै। कस्तो भयो यात्रा केटा हो?
यात्रा एकदम थकी।
थकित भयो।
Sorry sorry sorry, beep beep
ल ठिक छ, ल बिप आइहाल्छ, त्यो टेन्सन भएन। जे होस् बबाल बबाल बबाल। यता बस्दिउँ न, यता है, यताबाट देख्छ कि भ्यू बबाल, यताबाट देख्छ क्या भ्यू बबाल।
भ्यू बल मात्रै भएर हुन्छ त अनि।
केटाहरू
पानी पनि खानु पर्यो नि, भ्यू बल भएर भोक मेटिँदैन। पानी पनि खानु पर्यो नि।
भ्यू बबाल भएर भोक मेटिँदैन, ठिक छ। त्यहाँनिर अब कता बस्छ हामी, फोटोसोटो नि खिच्छ होला। अनि फोटोसोटो हेर्नको लागि कहाँ जाने रे?
फोटो त्यस्तै हो होइन।
फोटो हेर्न कहाँ जाने रे?
बाजे त टाइगर। फोटो हेर्नलाई सबैको।
ओए मुला के आयो यार, ओए मुला के आयो, ओए ओए म्याम फुली तर्साइदिएर यार किराले यार गाइज। जे होस् मस्त छ क्या। अनि यहाँनिर अब फोटोसोटो खिच्छ हामी, अनि फोटो हेर्नलाई टक्क इन्स्टाग्राममा आउनु होला, फलो गर्नु होला। अब फोटोसुट
काली तिम्रो पनि पाइलट खाने दिन आयो त।
केटा हो, कहाँ हो, कहाँ हो, कहाँ हो केटा हो?
चोकतिर चोकतिर यो मान्छेलाई फोकस गर।
ल अब चाहिँ हामी यहाँबाट माथि फोटोसोटो खिच्यो, बस्यो एकछिन, मस्त चिल माऱ्यो। अब चाहिँ हामी यहाँबाट झर्दैछ होइन, त्यो अघिको एक्सट्रिम बाटो, यो चाहिँ झारौँ मस्त लाएर होइन, कसरी झार्न सकिन्छ, रमाइलो हुनेवाला छ होइन, खत्रै रमाइलो हुनेवाला छ। अघि उकाल्दाखेरि चाहिँ बोल्न पाइएन खासै, एउटा कन्सन्ट्रेसन चाहिएको थियो नि त मिठो, त्यही भएर मस्त कुदाएको मात्रै देखाएँ मैले। अजित दाइ कहाँ हो? अब होइन हामी चाहिँ यहाँबाट निस्किन्छ, तपाईँहरू भ्यू इन्जोय गर्नुहोस् होइन मस्त। तपाईँहरूलाई म ठाउँ देखाउँछु है। हल्का यहाँ टौदह देखिँदो रहेछ नि, त्यहाँनिर चाहिँ खोला देखिरहेछ एउटा सायद होइन, यहाँनिरतिर टौदह देखिरहेछ, यो हो सायद टौदह होइन, यो पुरै दहलाई तौदह भन्छ। त्योभन्दा माथि एउटा खोला बगिरहेछ, यो पुरै साइड ललितपुर साइड हो होइन। अनि यतापट्टि देखेको यो यतापट्टिको पार्ट सब काठमाडौँको पार्ट हो, अनि उतापट्टिको त्यो पुरै देखेको सब भक्तपुरको पार्ट हो क्या। भ्यू चाहिँ अति बवाल छ होइन, फोटोहरू पनि बवाल बवाल खिचे हामीले। जे होस् as a whole day spend well होइन। केटाहरू त्यहाँ बाइक निकाल्दैछ, मजा आयो जे होस् आजको दिन होइन। Shout out to boys, shout out to our boys. यस्तै ट्रिपहरू टन्न गर्नुपर्छ फेरि फेरि, अब झन् क्वालिटी इम्प्रुभ हुनेवाला छ। यस्तो ट्रिपहरू त बबाल बबाल गर्नुपर्छ गाई चाहिँ। बाइक पनि खत्रै भयो क्या, मस्त हुन्छ नि त। के भयो? ओर्लेर क्लच प्लेट गयो मुला, ओर्लिन ओर्ली ओर्लेर ढकाल न, समाइँदैन, गाह्रो भएको छ, खुट्टा टेकेको छैन के। उचालेर माथि राख्दैन अमित,
न्युट्रल न्युट्रल भयो
अब उक्लिनु पर्ने हो त,
भयो। यहाँ अड्क्यो
उकालिदिनु पर्छ दिदी। खै गाडी आयो क्या फेरि, गियर हान त एक।
स्टार्ट नगर के, बन्द गर के, ठेलिदिउँ यहाँसम्म ठेलिदिउँ के, बन्द गर के, ठेलिदिउँ के, टायर फसिरहेको के, बन्द गर।
उता नधक्लिन, यता सिधा आएर न। छोड छोड छोड, यता छोड। ठेल्न मोटे
अय्या, अब गियरमा हानेर जान्छ क्या माथि?
होइन होइन,
जान्छ मस्त।
खै एकछिन यो उ गर्नुपर्छ त्यसलाई। यो टायर त गयो जस्तो है, एकछिन योलाई चिसाउनु पर्छ।
होइन, त्यो अलि सम्ममा गएर चिसाइ हुन्छ। अब
लग्यो नि त
म लगिदिन्छु एकचोटि।
चढ त, पक्रिरहेको चढ। यो स्टार्ट।
सो हेल्प गर्न पाइयो होइन, दिदी हुनुहुँदो रहेछ। Welcome, मजा आ गया। बल्ल बल्ल गयो बाइक होइन। के को मेरो?
होइन, त्यो दिदीको दिदी रहेछ, सर
ए म नि दिदी पो रहेछ, पछि पो थाहा पाएँ। त्यहीँसम्म मस्त गयो। खै खाल्टोमा अड्केर हो क्या त्यो?
अड्केको थियो खाल्टोमा, होइन यहाँ अड्केको छ नि, त्यहाँ उतातिर पछाडि भएको स्टार्ट गर्नु घुम्नु पर्छ।
त्यत्तिकै जान्थ्यो त्यो दिदीले, नजाने हो क्या, बडीले पुसै गरेको थिएन, टायर घुमिदिइहाल्छ नि। सो that's it guys होइन, त्यो दिदीलाई अति गाह्रो भइरहेको रहेछ उकाल्नलाई, हेल्प गरियो, मजा आयो होइन। सो त्यो सानो सानो कुराहरूले नै हुने हो नि त सबै कुराहरू। कहिलेकाहीँ आफू पनि त्यस्तै पोजिसनमा हुन सकिन्छ होइन भाइ, कहिलेकाहीँ परिन्छ के हुन्छ, आफूले हेल्प गर्यो भने अरूले हेल्प गर्लान्, गर्न सक्छन् नि त होइन। मैले स्टार्ट गरेँ भने अब तपाईँहरूले हेरेर केही कुरा सिकेर कसैलाई हेल्प गर्नुभयो त्यस्तै कन्डिसनमा भने त्यो नै मेरो लागि सबभन्दा ग्रेट हुन्छ क्या। भ्युज सब्सक्राइबर यो भनेको त पछिको कुरा हो होइन। दुईजना, एकजना वा दुईजना मात्र मेरो भिडियो हेरेर इन्फ्लुएन्स हुनुभयो भने चाहिँ मलाई त्यतिखेर चाहिँ मस्त आनन्द आउँछ कि। सो त्यही हो गाइज होइन, एज अ होल आजको ट्रिप पनि राम्रो भयो, मजा आयो। हामी ठ्याक्क अब मेन रोड पनि जोडिन लाग्यो, ठिक छ। यस्तै ट्रिप हामी फेरि फेरि गर्दै गर्छौँ होइन, अर्को भिडियोमा भेट भइहाल्छ। अब झन् क्वालिटी पनि इम्प्रुभ हुनेवाला छ, बवाल बवाल पाराको, त्यसपछि झन् कडा कडा भ्लग्स आइ नै हाल्छ। So that's it for today guys होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सजेसन छ यसरी भिडियो बनाउनु यताउति भन्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा केही क्वेरिजहरू छ भने तपाईँले मलाई इन्स्टामा पनि डिएम गर्न सक्नुहुन्छ। इन्स्टा आइडी चाहिँ मेरो डिस्क्रिप्सनमा हुन्छ, अनि टिकटकमा फलो गर्नु होला, इन्स्टामा फलो गर्नु होला। मैले अपडेट्सहरू हालिरहेको हुन्छु प्रायः, कहाँ जाँदैछु के गर्दैछु भनेर, अनि त्यही अनुसार भिडियो पनि आउने रहेछ भनेर तपाईँहरूले नि प्रेडिक्ट गर्न सक्नुहुन्छ नि त होइन। सो त्यो भयो। अनि अर्को चाहिँ के छ भने अब त्यो सब्सक्राइब आइकन तपाईँको अझै पनि रातै छ भने चाहिँ तपाईँले ट्याक्क प्रेस गरेर सेतो बनाउनु होला। त्यो सेतो बनाइसके पछाडि चाहिँ त्यो साइडमा बेल आइकन हुन्छ एउटा, त्यो बेल आइकनमा पर्सनलाइज लेखिरहेको हुन्छ क्या, त्यो पर्सनलाइज सेलेक्ट नगरेर अलमा सेलेक्ट गर्नु होला। त्यो भइसकेपछि मैले हालेको हरेक भिडियो तपाईँको नोटिफिकेसन बारमा आउँछ युट्युबको, अनि त्यसपछि तपाईँको युट्युबमा चाहिँ मेरो भिडियो छुट्दैन है। आजको लागि अब यति नै होइन। That's all for today. Rider Baje signing off for now. See you in the next video. Boom boom boom, bye.